नमस्कार, यतिखेर हामी बिरिनचोक भवनमा छौँ। विशेष गरी तपाईलाई थाहा नै छ, हामीले नियमित रूपमा हातेमालो टिभी मार्फत मगर भाषा तथा मगर संस्कार कर्मकाण्ड वापा मापा प्रशिक्षण तालिम 5 दिने तालिम लगातार आज तेस्रो दिनमा छौँ र यस तालिमको बारेमा हामीले प्रशिक्षार्थी, गुरु, अध्यक्ष लगायत सम्पूर्णलाई उहाँहरूलाई तालिमको बारेमा के कस्तो लाग्यो, कसरी चलिरहेछ भन्ने कुरा पनि उहाँहरूकै भिडियोबाट तपाईँले थाहा पाउन सक्नुहुनेछ। तालिम असाध्यै रमाइलो भयो। नाचगान आफ्नै भाषा आफ्नै मौलिकता अनुसार थियो। खानपान बसाइको व्यवस्था पनि असाध्यै राम्रो छ भनेर हामीलाई जुन नेपाल मगर बुद्ध सेवा समाज समितिका सचिवले पनि बताइसक्नु भएको छ। हामी उहाँको कुराहरू पनि राख्नेछौँ र विशेष गरी तालिमको उहाँहरूलाई असाध्यै राम्रो भयो, किनकि आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई जगेर्ना गरौँ। हरेक पूजापाठ व्रतबन्धमा जहाँ पनि बाहुन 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 भन्ने चलन छ र अब त्यस आफ्नो मानव जातिमा आफूले गर्नुपर्ने कर्मकाण्ड चाहिँ सबै आफ्नो जात जाति धर्म संस्कार अनुसार गरून् भन्ने यस तालिमको मुख्य उद्देश्य हो। बाँकी भिडियोबाट।
गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा युके, सिङ्गापुरे लुङ्गी, टी-सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, Gorkha. Proprietor Pratima Thapa Magar. Mobile number 9860075600।
यतिखेर हामी मगर भाषा तथा मगर संस्कार कर्मकाण्ड वापा मापा प्रशिक्षण तालिम एवं तालिममै छौँ। आज तालिमको तेस्रो दिन।
नमस्कार, मेरो नाम चन्द्रकुमारी आले, गुनापा 13 रामसार टोल बस्छु। तालिमको बारेमा भन्नुपर्दाखेरि अब हाम्रो परम्परा, भाषा, संस्कृति लोप हुँदै गएको थियो हैन। अनि अहिले आएर हुन त पहिले पनि थियो, अहिले आएर हाम्रो नेपाल मगर बुद्ध सेवा समितिले अहिले यो गर्नुभएको योजनामा एकदम खुसी छु म। 3 दिनको बसाइमा आफ्नो नाम कसरी राख्ने, हाम्रो भाषा के रहेछ त्यहीँ देख्नुभएको छ है। अनि हाम्रो पहिला हिन्दू परम्परा र अहिले हाम्रो जातित्वको मा यो जो कर्मकाण्डहरू हुन्छ नि हैन, बिहे हुन्छ, पूजा यस्तो हुन्छ, यो पनि धेरै फरक छ है। यसमा पनि हामीले आज विशेष गरेर आज हाम्रो गुरुजनहरूले हिजो र आजकोमा चाहिँ कर्मकाण्ड अनि हाम्रो जातित्व परम्परा के थियो र किन लोप भएको थियो र अहिले के रहेछ, हामी हुन त हामी मङ्गोलियन मूलवासी हो र पनि हामी चाहिँ के रहेछ त भन्दाखेरि अरूकोमा चलिराखेका रहेछौँ क्या हामीलाई। हामी चाहिँ यसमा चाहिँ एकदमै खुसी लाग्छ। विशेष गरेर यो तालिममा उपस्थित हुन पाउँदाखेरि चाहिँ धेरै खुसी छु। र यो 5 दिनको तालिमको लागि हाम्रो केन्द्रबाट जिल्ला, प्रदेश, नगरमा हुनुहुन्छ हाम्रो नेपाल मगर बुद्ध सेवा समाज समितिलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यसमा पनि हामी आबद्ध हुन पाउँदाखेरि एकदम भाग्यमानी ठानेछु होइन। महत्त्वपूर्ण कुरो छ र यस कार्यक्रमको लागि विशेष गरेर फेरि पनि हाम्रो जिल्ला प्रमुख हुनुहुन्छ मेयर, उपमेयरज्यूहरू, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र ठाउँ ठाउँबाट एकदमै अमूल्य समयलाई पनि के अरे एकदमै यो भनेको त अब बर्खा लाग्ने बेला हो नि त होइन, र पनि मल बोक्ने, मकै लाउने बेलालाई पनि एकदमै पछि राखेर हामीले यो हाम्रो मगरको के रहेछ त हामी बुझ्नुपर्छ, जान्नुपर्छ भनेर यहाँ ठाउँ ठाउँबाट उपस्थित हुनुभयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
रक्षन्तु सब्बदेवता सब्बधम्मानुभावेन सदा सुखी भवन्तु।
ते भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।
सबैलाई मेरो तर्फबाट शुभ मङ्गलम। र मेरो नाम टङ्कबहादुर आले मगर हो। अरू म 10 11 नम्बर वार्ड, मेरो घर बर्थकोल हो। 12, 11, 10, 9 सम्म 4-5 वटाको सम्पूर्ण हाम्रो मगर जातिहरू यहाँ भेला हुनुभएको छ। र त्यस कारणले हाम्रो यहाँ अहिले उहाँ माथिबाट नगरपालिकाबाट हाम्रो गुरुजीहरूले उहाँबाट तालिम ल्याउनु भएको छ, 5 दिने तालिम। त्यसले गर्दाखेरि हामीहरूले यहाँनिर सबैजना अहिले करिब करिब कोही वडाको त आएको छैन होला, कोही वडाको आएको पनि भेला भएर हामीले यहाँनिर तालिम गरिरहेको छौँ। राम्रो छ यो। यो के भने मगर भाषा तथा मगर संस्कार कर्मकाण्डको 5 दिने तालिम अप्पा मापा पढ्ने हजुरहरूलाई जो जो पढ्नु इच्छा छ त्यसमा पनि राम्रो छ। तपाईँहरूले भने ध्यान दिएर सुन्नुहोला, के बुझ्नुहोला। भोलि अप्पा मापा बन्नु सक्छ, यो गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो चिजलाई हामीले हाम्रो जातित्वमा मगर जातिमा के रहेछ कसो रहेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँ बल्ल हामीले थाहा पाइरहेका छौँ र गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो चिजलाई हामीले यो बुझेर जानेर चाहिँ हामीले सबै भनेकै मगर दाजुभाइहरूले यो चिजलाई हामीले चाहिँ अगाडि बढाउने हामीले चाहिँ यो चिजलाई कोसिस गर्नुपर्छ। एउटा हामीले थप मागको लागि किन भन्दाखेरि अहिले हुन त यो अहिलेको मौसममा अलिक कामको चपाचप पनि छ, त्यस कारणले कोही आउने कोही नआउने त्यस्तैहरू चाहिँ भइरहेछ। र अलिक हाम्रो माथिबाट आएको के अरे 5 दिने तालिम चाहिँ अलिक थोरै भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ तर पनि अझै हाम्रो 2 दिन 3 दिनसम्म अझै थप माग्ने चाहिँ म यो अनुरोध गर्छु। त्यस कारणले गर्दा अलिक हाम्रो यहाँ आउने आफ्नो दाजुभाइ दिदीबहिनीहरू जो जति पनि छ उनले राम्रोसित मैले तालिम पाओस् भन्ने चाहिँ म यो अनुरोध राख्छु भन्दै म 201।
यतिखेरको बसाइमा मगर भाषा तथा मगर संस्कार कर्मकाण्ड वापा मापा प्रशिक्षणका गुरु हुनुहुन्छ हामीसँग र आज 3 दिनसम्म यहाँ जति पनि वडाका सहभागीहरू हुनुभयो आफ्नो जातित्वको पहिचान र भनिन्छ नि हरेक कर्मकाण्ड जात जाति धर्म संस्कृतिको रीतिरिवाजको कर्मकाण्ड चाहिँ आफ्नै जातबाट सुरु गरौँ भन्ने मान्यतालाई मुख्य उद्देश्य हो यस कार्यक्रमको। विशेष गरी मगरको कार्यक्रम जस्तो बिहा, व्रतबन्ध, भोज भतेर जुनसुकै कर्मकाण्ड गर्न परेमा चाहिँ आफ्नै भित्रकाले गरून्। मुख्य उद्देश्य भनेको मगर भाषा तथा मगर संस्कारको कर्मकाण्ड चाहिँ मगरले नै गर्नुपर्छ है भन्ने उद्देश्य सहित तालिममा प्रशिक्षण गरिरहनु भएको छ। हामी गुरुसँगै छौँ। नमस्कार।
जोरले भन्न चाहन्छु, मेरो नाम वापा रिबहादुर राणा मगर। म यस वापा मापा प्रशिक्षक र मेरो घर चाहिँ तनहुँ हो। यो हाम्रो यो प्रशिक्षणको मुख्य उद्देश्य भनेको जन्मदेखि मृत्यु पर्यन्तसम्म जीवनमा गर्नुपर्ने जति पनि कर्मकाण्डहरू छ त्यो आफ्नै ज्वाइँ चेलाबाट गर्ने, आफ्नै जातिबाट गर्ने भन्ने मेन उद्देश्य लिएर समाजमा यो आफ्नो मगरको हाम्रो आफ्नो पहिचान छ। भाषा वेशभूषादेखि लिएर हाम्रो चाडपर्वदेखि लिएर संस्कृतिदेखि लिएर खानपिनसम्म पनि आफ्नै तौर तरिकाको पहिचानहरू भएको हुनाले यो पहिचान नै हाम्रो मुख्य पहिचानलाई नै जोगाउनुपर्छ भन्ने नेपाल मगर सङ्घको पनि मूल उद्देश्य रहेको हुनाले नेपाल मगर सङ्घकै निर्देशन अनुसार यो तालिमहरू यसरी मगर समाजमा यसरी चलाइराखेको अवस्था छ। र यो तालिमले हामी मगरलाई मात्रै अगाडि लाने भनेको होइन, सम्पूर्ण समाजलाई, सम्पूर्ण हामी जात जाति, सम्पूर्ण नेपालीलाई नै सभ्य समाज बनाउने, सभ्य मान्छे बनाउने, हामीले सभ्य सक्षम खालको मान्छे बनाउने हाम्रो उद्देश्य हो। यसरी संस्कारहरू गर्दाखेरि सबै जातिले आफै आफै गरेको पाइएको हुनाले हामी मगर मात्रै अरूलाई भर परेको हुनाले अब हामी आफ्नै खुट्टामा उभिने वातावरण अब यो तालिमबाट गएर अब हामी मगरहरू यो संस्कार मात्रै नभइकन समाजमा चाहे राजनीति गरून्, चाहे समाजसेवी गरून्, चाहे विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहोस्, त्यसको लागि पनि चेतनाकै मुख्य विषय भएको हुनाले हामीले समाजलाई चेतना दिँदै जाने र यो समाजमा एउटा सभ्य समाज बनाउने अनि राज्यको हरेक नेतृत्वमा पनि यो समाज मगर समाज पनि पुग्नुपर्छ भन्ने यो मूल उद्देश्य लिएर यो तालिमको आयोजना भएको हो।
झोरले। मेरो नाम विष्णु थापा मगर, घर मेरो गोर्खा नगरपालिका वडा नम्बर 6 दरबार मार्ग। र अहिले नेपाल मगर सङ्घ केन्द्रीय समितिले आयोजना गरेर यो 77 जिल्लालाई परिचालन गरिराखेको छ यो वापा माकपा भाषा तथा यो तालिम। तसर्थ यो गण्डकी अञ्चल गोर्खा जिल्लाको सेरोफेरो यो गोर्खा जिल्लालाई यो प्रशिक्षण विभागमा बसेर यो भारी बोकेर म अगाडि बढिरहेको छु। तसर्थ अहिले जुन जति पनि हामीले तालिमहरू दिइरहेको छौँ, उहाँहरूले लिइरहेको छ र यो 77 जिल्लालाई हामीले एकरूपता बनाउनको लागि यो जन्मदेखिको लिएर मृत्यु तकको हाम्रो मगर भाषा संस्कार संस्कृतिका चाहिँ हाम्रो मगरहरूले गर्नुपर्ने काम कार्यहरू यसरी गर्नुपर्ने रहेछ भन्ने मान्यताको साथ हामीले आफ्नो टोल टोल गाउँ गाउँ बस्ती बस्तीमा हामीले यो प्रशिक्षणमूलक तालिम दिँदै आएको छौँ। तसर्थ जे जति हाम्रो चाहिँ यो अहिलेको 5 दिने तालिममा अहिले पूर्ववक्ता मित्रले नि भन्नुभयो 5 दिनको तालिम अलिकति नपुग जस्तो छ भनेर, त्यसकारणले हामी 7 दिन पनि राख्न सक्छौँ, त्योभन्दा 10 दिन पनि राख्न सक्छौँ। तर अलिकति समयको बावजुद हाम्रो जुनै पनि कार्य काम गर्दाखेरि आर्थिकको प्रब्लम हुन्छ, त्यसकारणले हामीले अलि लङ टाइम गर्दाखेरि जुन आर्थिकले भेट्दैन, तसर्थ हामीले छोटो मिठो र सर्टकट गरेर हामीले यो हाम्रो समुदायलाई आँखा देखाउन गइराखेको छौँ। अब यसै गरी हाम्रो जुन अहिले 3 दिनको आज तेस्रो दिनसम्मको हाम्रो यो जुन उद्घाटनदेखिको लिएर आज तेस्रो दिनसम्मको जति गतिविधि हाम्रो मृत्युदेखिको लिएर जन्मदेखिको लिएर मृत्यु तकको चाहिँ यो 20 आइटमको चाहिँ हाम्रो व्यवहारमा चलाउनु पर्ने कार्यहरू चाहिँ छ। ती कार्यहरूलाई हामीले भ्याइ नभ्याइ मुख्य मुख्य मुद्दामा लान त हामीले सबै लगेको हो, तर प्राथमिकता आज फेरि अब हाम्रो समाजमा प्रचलित विवाह कसरी गर्ने त, हाम्रो चलनमा के कति फरक छ, पहिला कस्तो थियो र आज यो के अरे शिक्षाले कसरी फरक पार्यो, के गर्ने कसो गर्ने भन्ने कुराहरू अलिकति जानकारीको लागि पनि हामीले आज यो तेस्रो दिनको यो पिरियडमा हामीले विवाह कार्यक्रमलाई पनि अहिले भर्खरै सम्पन्न गरेको छौँ। र यसै गरी भोलि पर्सि 2 दिन बाँकी छ, 2 दिनको बसाइमा केही न केही यहाँहरूलाई हामीले जो जानेको शिक्षा दीक्षा र ज्ञानका कुराहरू अवश्य पनि फैल्याउने छौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध भगवानलाई वन्दना छ। यसै गरी मेरो विशेषणलाई वन्दना। यसै गरी यहाँ मेरो आदरणीय गुरुहरू वर्गलाई पनि वन्दना गर्दै यहाँ सम्पूर्ण उपस्थिति हुनुहुने मेरा सहकर्मी साथीहरूलाई शुभ मङ्गलम भन्दै आज यस नेपाल मगर बुद्ध सङ्घको आयोजनामा पालिकाबाट चाहिँ भएको वियोजनबाट यस नेपाल मगर सङ्घ बुद्ध सङ्घले आयोजना गरेको यस नेपाल मगर कर्मकाण्ड।
जन्मदेखिको मृत्युसम्मको चाहिँ कर्मकाण्डहरू यस प्रकारले चाहिँ हामीले आज तेस्रो दिनमा प्रवेश गरेका छौँ। यसको लागि हामीले हाम्रो मगरको संस्कार, संस्कृति, धर्म के हो भनेर हामीले हाम्रो पूर्वज अग्रजहरूले खोजी गर्दै आएको अवस्थामा हामीले फेला पारेका हुनाले, हामीलाई चाहिँ अग्रसर पारेको हुनाले म यस नेपाल मगर बुद्ध सेवा समाजको अध्यक्षको हैसियतले आज म के भन्न चाहन्छु भने यस नगरपालिकाले गरेको गोर्खा जिल्लाको बुद्ध सेवालाई टेवा पुर्याउँदै आउनुभएको यस नगरपालिकाले आज हामी यस गोर्खा नगरपालिका वडा नम्बर 10 मा यस मगर कर्मकाण्ड तालिम भइरहेको गराइरहेको छु। यो गर्नुको तात्पर्य के छ भन्दाखेरिमा हामीले हाम्रो मगर जातिमा आफ्नो संस्कार, भाषा, संस्कृति लोप हुँदै गएको हुनाले हामीले बुझ्यौँ कि अब हाम्रो भाषा, लिपि, संस्कारलाई चाहिँ हामीले लोप हुनु दिनुहुन्न भन्ने उद्देश्यले हामी फेरि यसलाई चाहिँ जगेर्ना गर्नुको लागि आज हामीले यस गाउँ गाउँमा गएर यस मगर बस्तीमा बस्ती बस्तीमा गएर मगर दाजुभाइ दिदीबहिनीहरूलाई सचेतकरण गर्नको लागि हामीले यस जिल्लाबाट गर्दै आइरहेका छौँ। विभिन्न वडामा गएर, जिल्लामा आएर अनि गाउँपालिकामा पनि गएर मगर दाजुभाइ दिदीबहिनीहरूलाई तालिम गराउँदै आएको छौँ हाम्रो टिमले। अझै यहाँ बजेटको हिसाब गर्नु पर्दाखेरिमा हामीलाई थोरै आएको हुन्छ। यो बजेटले हामीलाई धेरै ठाउँमा पुर्याउनु यो तालिम लानलाई चाहिँ सकिने अवस्था छैन। अझै बजेटको हिसाबले भन्नुपर्दाखेरिमा गोर्खा नगरपालिकाले यो राज्यले नै मगर समुदायलाई अझ बस्ती बस्तीमा जानुको लागि बजेट अझै थप गर्ने, त्यस कारणले यो बजेट नपुगेको कारणले हामीले थोरै दिनको अवस्था आइरहेको छ तालिममा। त्यस कारणले अहिलेको हिसाबले आफ्नो मगर आफ्नै ज्वाइँ भानिजबाट, ज्वाइँ चेलाबाट, ज्वाइँ चेलीबाट, छोरी चेलीबाट तालिम गराउँदैछौँ र आफ्नै चेलीबाट आफ्नै ज्वाइँबाट यो कार्य गर्दै आउन्, चल्दै आउँ। अन्यबाट हामी अघि नसरौँ, आफ्नै पाइलाबाट अघि सरौँ भन्ने उद्देश्यले हामी अहिले यस कार्यलाई चाहिँ चलाउँदैछौँ। हाम्रो आज पाँचौँ दिनको तालिम हो हामीले तोकेको, आज तेस्रो दिन भयो। अब 2 दिनमा छ हाम्रो। अहिले विवाहको सम्बन्धको पुगिसक्यो। अब विवाहबाट चाहिँ अब हाम्रो छ अझै 2 दिनको कार्यक्रम हुँदै गर्दाखेरिमा यहाँहरूलाई पनि जानकारी गराउँदै हाम्रो मगर जातिको उत्थानको लागि धेरै कुराहरू चाहिँ अगाडि बढोस्। भवतु सर्व मङ्गलम। साधु साधु साधु।
कौरा लिङ्के दे मा खेरे खेरे रामाले ईशे बेनाय बैसा कामाले सै सै ईशे बेनाय बैसा कामाले कौरा लिङ्के दे मा खेरे खेरे रामाले ईशे बेनाय बैसा कामाले ईशे बेनाय बैसा कामाले।
झोरले इसै मासबार मगर झुरुम इसै मासबाराङ कानुन सबभन्दा कराङ्च मिगुर र इसै मासबारुङ कराङ्च मुली पाउना हटिङ इलाङ निम्तङ ताराच पट्टको पाउनाको र इसै तालिमाङ भाग लाके राच कानुन जम्मै गर्रा भाइको नानीको डैको दाजेको भएको पट्टको के झोरले र कान छिनिङ इसै तालिमाङ सोम्याक सम्मान तालिम जाट्नाखेरि नाको के कुटुसेम्नी कुरिक कुरा थाहा छैन कुरिक जिज्ञासाले होसे नाको डेमयानी।
जोरले इसै नेपाल मगर बुद्ध सेवा समाज समिति र विशेष प्रशिक्षक गुरुवर्गको कि र यसलाई उपस्थित पटन दाजुभाइ दिदीबहिनीहरू झोरले एकदम ठिकले मजुङले बुझटी समय पट्टैन र भाषा संस्कृति कान्छ काट्निस सोमलिङ्गी ढेना मानकिरमा मा होरम्या यसलाई चाहिँ धेरै महिना बार गते पटन छान्छले छिनिङ थाहा छैन। विशेष प्रशिक्षक वर्गको कि धन्यवाद याले र अरू फेरि यस इन्चन कार्यक्रम रानाङ फेरि कान सहभागी छान्ने ड्यार तपाईँको गिर सम्झ डिस्की छान्ने र पट्टको कान मगर महासङ्घले र सहयोग दिनुहोस् है। अर्को अर्को सालाङ अथवा यसै जहाँ लेखेर जसरी लेखेर कानको कि चाहिँ कुरी मावर्छ मासेछ लेङ्गा लेङ्छन् होइन छिनिङ ngैसिया डाँगा इला पुरा अक्षर अर्को नलेसा हिल्किर अर्को न छान्छ लेसा महिना वर्ष बल्ल थाहा खाना यिजना पट्टैन पाखी पर्ले र पट्टको किन समय दिएर कान मगराले दिएर पट्टकिन कान मगर दिएर चेन्डिया कि चाहिँ एकदम आवश्यकले पटन मगर सङ्घ लगायत यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गको कि उपस्थित सम्पूर्ण जोडले मगर जय मगर।
यो डाँडा त्यो डाँडा हावाई हरर सम्झिँदा आँसु बरर।
एउटा मगर टुक्काको गीत गाउन जाँदैछु, हाम्रो भाषा हाम्रो संस्कृति हैन। कानुन भाषा कानुन रीति जम्मै पर्ने
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर।
भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाए चाहिँ एक कट्ठा जमिन दिनु।
नमस्ते, मेरो नाम दिनेश थापा मगर, नेपाल मगर बुद्ध सेवा समाज गोर्खाको जिल्ला सचिव। हामीले चाहिँ टाढा टाढाबाट आउने हुने पाहुनाहरू तथा गुरुहरूलाई चाहिँ बिहानमा खानाको साथै दिउँसोमा चिया र त्यस्तै त्यसपछि खाजाको व्यवस्था चाहिँ गरिरहेका छौँ र उपस्थित प्रशिक्षार्थीहरूमा चाहिँ सौहार्द रूपमा शिक्षण चाहिँ लिइरहनु भएको छ। गण्डकी बचत तथा ऋण सहकारी संस्थाको भवन नगरपालिका वडा नम्बर 10 बिरेचोक स्थित बिरे डाँडामा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँ चाहिँ सम्पूर्ण प्रशिक्षार्थी साथीहरू लगायत हाम्रा उपस्थित हुने सम्पूर्ण सहभागी साथीहरू चाहिँ एकदम हर्षोल्लास खुसीका साथ चाहिँ प्रशिक्षण लिइरहनु भएको छ।